जुन यो हिन्दुत्वको कुराहरू थियो, यो कुरालाई पनि सनातन कुराहरूलाई नचलाइएको थियो भने हुन्थ्यो होला। अब राजनीतिमा के हुन्छ मलाई थाहा छैन, अब राजनीतिज्ञज्यूहरू किनभने अहिले मञ्चमा हुनुहुन्छ, यहाँहरू सबैले यसलाई चाहिँ बुझ्नुहोस्, सबैले बुझ्नुहोस्, जनताको भावलाई बुझियो भने भोलिको दिनमा ठिक हुन्छ। हामी त्यतातिर नजाउँ जस्तो लाग्यो मलाई। फेरि म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। पुनः पनि म आभार प्रकट गर्न चाहन्छु, किनभने आजको यो विषम परिवेशमा यो कार्यक्रमलाई ल्याउनु हुने यस बौद्ध सिमल्टार क्षेत्रका भक्तजनहरू, जसले युवाहरूले आज सिमल्टार बालकुमारी युवा क्लब सञ्चालन गर्नुभएको छ, युवाहरू जागृत हुनुभएको छ, यो क्षेत्र विकासको लागि सङ्कल्प गरिरहनु भएको छ, अन्य वासीहरूले साथ दिनुभएको छ। आज वासुदेव अधिकारी जस्तो एउटा नेत्रविहीन व्यक्तित्वले पनि आज यो अभियानको नेतृत्व गर्न सकेको छ। यो अरू कुनै कारणले होइन जस्तो मलाई लाग्छ, मात्र हामी बीचमा एउटा अध्यात्मको शक्ति छ। महामृत्युञ्जयको मन्दिर निर्माण गर्ने एउटा लक्ष्य आज हामीले राखेका छौँ, सङ्कल्प गर्ने प्रयास गरिरहेका छौँ। निरन्तर रूपमा अगाडि बढोस्। अब राजनीतिको कुरा धेरै गर्ने हो भने एउटा कुराको प्रश्न फेरि गरिहाल्न मन लागेको छ। आज हाम्रो चाहिँ मान्यज्यूहरू मञ्चमा हुनुहुन्छ। जस्तो राजनीतिमा मैले सुनेको अथवा अहिलेसम्म बुझेको बहुमतको कदर हुन्छ, मान्यज्यूहरूसँगै हुनुहुन्छ, त्यही हो नि कुरो होइन। तर नेपालमा हिन्दू भनेर लेख्ने गर्व गर्नेहरू 81% हुनुहुन्छ, के त्यो चाहिँ बहुमत होइन? मलाई प्रश्न आउँछ कि कहिलेकाहीँ यस्ता यस्ता कुराहरू आफ्नै मन चलिरहन्छन्, कहिलेकाहीँ राजनीतिले त्यो भयो भन्ने कुराहरू हुन्छ, थाहा छैन, जे भए पनि हामी विश्वास गर्छौँ एक दिन दिन आउँछ। र अर्को कुरा अहिले भर्खरै जुन एउटा धर्मको लागि परिवर्तन किन गराइयो भनेको छ, हामीलाई पनि त्यही नै कुरा हो, त्यही कुरा हो, परिवर्तन नहोस्। म त भोलिको दिनमा यस्तो होला कि भन्ने सम्झिरहेको छु है, यो पनि जोडिदिइहाल्छु म यहाँहरूमाझ। यो कुनै शास्त्रमा गुरुदेवहरू अहिले शास्त्र लिएर बस्नु भएको छ, शास्त्रमा धेरै खोजेँ धेरै खोजेँ धेरै खोजेँ, दलित भन्ने शब्दै रहन्छ। सुन्नुहोस् है, अब यो यसो खोज्दै गएँ, धेरै खोजेँ, कहाँ कहाँ पुगेँ, शास्त्रमा दलित भन्ने शब्दै रहन्छ होइन, शब्दै रहन्छ। हुँदा हुँदा अहिले दलितको नाममा चाहिँ कति आरक्षणका कुराहरू त्यहाँ छन्, कति कुराहरू छन्, दलितका कुराहरू छन्, यो शास्त्रमा छँदै छैन क्या त्यो कुरा। त्यो कुरा आएको अन्त कहीँबाट होइन, दलित बनाइदियो बनाइदियो, उनीहरूलाई त्यस्तै बनाइदियो, अनि अन्तिममा आफ्नो लागि सत्ताका कुराहरू होलान् त्यहाँभित्र, धेरै जान्न चाहन्न। दलित भन्ने शब्द शास्त्रमा छैन, तर भोलि आउने सम्भावना छ। अहिले जनताहरू धेरै चाहिँ एकदम अध्ययन गर्दैछन्, खोज गर्दैछन्, अनेक कुराहरू गर्दैछन्। भोलिको दिनमा मलाई यहाँनिर चाहिँ दलित होलान् कि भन्ने जस्तो लाग्दैछ। जसले नेपालमा जन्मियो, नेपालको अस्मितालाई बुझेन, जुन धर्ममा जन्मियो धर्म परिवर्तन गरेर अर्को ठाउँमा गयो, भोलिको दिनमा म भन्न सक्छु शास्त्रमा फेरि संविधान लेखे जस्तै लेखेला, ती धर्म परिवर्तन गर्नेहरू चाहिँ दलित हुन सक्छन् भोलिको दिनमा, मलाई लाग्छ यो। अब त्यता पनि धेरै नजाउँ आदरणीय भक्तजन, औपचारिक कार्यक्रममा छौँ, निरन्तर रूपमा सबैका बोलीलाई हामी सुनिरहेका छौँ। यो क्रममा म फेरि बोलाउन चाहन्छु अहिले यतिखेरलाई आफ्ना विचारहरू राखिदिनुको लागि हामी बिच अत्यन्तै जुन विद्वान व्यक्तित्वहरू हुनुहुन्छ, हाम्रो सभासदज्यूहरू पनि हुनुहुन्छ। मलाई आज फेरि हाम्रो सभासद हाम्रो रामेश्वर फुयालज्यूका विचारहरूलाई सुन्न मन छ। यहाँ हाम्रो के अरे अम्बिका दिजूको पनि हामीले सुनिसकेका छौँ अघि, उहाँका भाव पनि सबै समान हुनुपर्दछ, समान हुने कुरा नै हो, किनभने हामी समान नै छौँ। नेपालमा कोही दलित छैनौँ, हामी सबै समान छौँ। तर हाम्रो कर्ममा विश्वास राख्छौँ, हाम्रो कर्मद्वारा हामीले चाहिँ कुराहरूलाई अगाडि बढाएर भोलि आफ्नो पहिचान बनाउने होला जस्तो मलाई लाग्दैछ। र यो क्रममा म बोलाउन चाहन्छु यस कार्यक्रममा जो राजेश भण्डारीज्यू, माफ गर्नुहोला, मैले यस जुन यो कोषको विषयमा के कस्तो हुन्छ र त्यो सहित पनि हामीलाई अलिकति केही भित्रभित्रै जिज्ञासा लागिरहेको छ। मैले अघि सचिवालयमा गएर यहाँहरू चाहिँ जुन सम्पर्क राख्नुहोस्, आज प्रत्यक्ष प्रसारण भइरहेको छ, यो न्युज 24 टेलिभिजनबाट प्रत्यक्ष प्रसारण भनिरहेको छु र यहाँ दिएको दान भोलिको दिनमा कसरी व्यवस्थित हुन्छ यो कुरा सबैको मनमा कौतूहलता जागृत भइरहेको हुनसक्छ। यो क्रममा कोषाध्यक्ष राजेश भण्डारीज्यूलाई म दुई शब्द राखिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यहाँका कोषहरू व्यवस्थित हुन्छ कि हुँदैन अथवा यो कार्यक्रममा हुने कुराहरू के के छन्, यो विषयमा राखिदिनुको लागि राजेश भण्डारी कोषाध्यक्षज्यूलाई म निम्त्याउन चाहन्छु। मैले एकैछिन कोषाध्यक्षज्यू आफ्नै परिवारको हुनुहुन्छ, मैले अलिकति समय मागिहालेँ। विशु केसी, कपन सङ्गीत सरोवरका अध्यक्ष विशु केसीज्यू अहिले यतिखेर हाम्रो यस कार्यक्रममा उपस्थित हुनुभएको छ। म उहाँलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। विशु केसीज्यू, अबको आवाज कोषाध्यक्षज्यू।
धन र सम्पत्ति घरकै झोलामा, बाँसको डोलामा लान्छन् खोलामा।
भर नपर भर नपर, जान्छ पन्छी उडेर संसार छोडेर, जान्छ पन्छी उडेर संसार छोडेर। दाता अनि दानी बसेको, दाता अनि दानी बसेको यस्तो सुन्दर ठाउँ, दाता अनि दानी बसेको यस्तो सुन्दर ठाउँ, सबैले सधैँ जपौँ सिमल्टार हो नाउँ। नमस्कार अतिथि महोदय, गुरुवरहरू। म त्यति पोख्त त छैन यो बोल्नमा, त्यति बोलिरहने बानी छैन, तर पनि म तपाईँहरूलाई अभ्यस्त गर्न चाहन्छु। हामीले मुठीदेखि मानोसम्म उठाउँदै, सुकादेखि मोहर हुँदै, रुपियाँ हुँदै उठाउँदै हामीले एउटा प्रण गरेका छौँ। आउनुहोस्, तपाईँहरू पनि सहभागी भइदिनुहोस्। हाम्रो यो महान लक्ष्यमा तपाईँहरू सहभागी हुनुभयो भने धर्मको एकताको अघि उठेको कुरा जस्तै गरी हामी पनि कार्य सफलताको एकतातिर अघि बढ्न सजिलो हुनेछ। त्यसैले आउनुहोस्, तपाईँहरू हामीलाई साथ दिनुहोस् र तपाईँहरूले गरेको दान छ त्यो पूर्ण रूपमा पारदर्शी हुने कुरामा म राजेश भण्डारी कोषाध्यक्षको हैसियतले तपाईँहरूलाई प्रतिबद्धता जाहेर गर्न चाहन्छु। धन्यवाद।
हजुर, धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले प्रतिबद्ध रहेर यहाँको जुन सम्पूर्ण हिसाब किताबहरू पारदर्शी हुने कुरा र भर नपर भर नपर जान्छ पन्छी उडेर गुणै छोडेर अत्यन्तै मिठो स्वरमा जुन उहाँले भगवानका भक्तिका कुराहरूलाई पनि जोडिदिनु भएको छ। अत्यन्तै आभार प्रकट गर्न चाहन्छु कोषाध्यक्षज्यू। एकपटक जोरदार तालीको साथमा उहाँलाई हामी धन्यवाद दिन चाहन्छौँ। र अहिले यतिखेर हाम्रो यस मञ्चमा सभासद रामेश्वर फुयालज्यू पनि हुनुहुन्छ, हाम्रो आतिथ्यता ग्रहण गरी आइपुग्नु भएको छ। उहाँका पनि केही विचार नसुनिकन हामी रहन सक्दैनौँ र आज यो औपचारिक सत्रमा आफ्ना महत्त्वपूर्ण दुई शब्द राखिदिनुको लागि म मान्य सभासदज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
यस कार्यक्रमका अध्यक्षज्यू, संविधान सभा संसदका सदस्यज्यू, प्राज्ञगण, देशभरिबाटै आउनुभएका विभिन्न धर्ममा आस्था विश्वास हुने दाजुभाइ दिदीबहिनीहरू, स्वयंसेवकहरू, आयोजकगण सबैलाई म हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। हार्दिक नमस्कार। मैले यहाँ हिमाल पनि देखेको छु, पहाड पनि देखेको छु, तराई पनि देखेको छु, मधेस पनि देखेको छु। त्यसैले जोजोलपा, लसो फ्यापुल्ला, टेसिडेले, सेवारो, सलाम वालेकम सबैलाई म अभिवादन व्यक्त गर्न चाहन्छु। नेपालको जय होस्, जय नेपाल। भूकम्प खप्नु पर्यो हामीले धेरै पटक, पराकम्प अहिले पनि चलिरहेको छ, विश्वका विभिन्न ठाउँमा पनि गइरहेको छ। यो प्राकृतिक एउटा क्रम नै हो। तर त्यसलाई हामीले न्यूनीकरण कसरी गर्ने होला, त्यसका असरहरूलाई, त्यसका प्रभावहरूलाई, त्यसको जागरणको पनि आवश्यकता छ। जो जो दिवंगत हुनुभयो उहाँहरूप्रति श्रद्धाञ्जली दिनका लागि, जो घाइते हुनुभयो उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्नको लागि, हिजोका ती घाउहरू मेटाउनको लागि सबै धर्मका, सबै संस्कृतिका सबैलाई जुटाएर यो सिमल्टार वरिपरिको र सिँगै देशको जनशक्तिले जे अभियान अगाडि बढाएको छ, यसका चाहनाहरू पुरा हुन सकुन्, लक्ष्य पुरा हुन सकोस्, म यसका लागि शुभकामना दिन चाहन्छु। यो काम गरिरहेको बखत म केही समय अगाडिदेखि नै जोडिरहेको छु, फेरि म सँगै लाग्न चाहन्छु। तपाईँहरूले जे जे अराउनुहुन्छ त्यो काम सम्भव जति सबै पुरा गर्नका लागि लागौँला, म यो कुरा राख्न चाहन्छु। आजको अध्यक्षता नै फरक क्षमता भएको अधिकारीजीले गरिरहनु भएको छ, एउटा प्रतीक हो। उहाँले विचारहरू, मागहरू राख्नुभएको थियो। अपाङ्गहरूको हकका बारेमा संविधानमा व्यवस्था होस्, हामीले त्यो व्यवस्था गर्न सक्यौँ। धर्मका सन्दर्भमा पनि, धार्मिक स्वतन्त्रताका सन्दर्भमा पनि धेरै प्रश्नहरू यहाँ उठेका छ। भर्खरै ध्यान आकर्षण गराइरहनु भएको छ आजका उद्घोषकले पनि। म आग्रह गर्न चाहन्छु, सनातन धर्मको मान्यतालाई संविधानले व्यवस्था गरेको छ।
हामीले सबै धर्मलाई बराबरी ढङ्गले सोचेका छौँ। हामी त्यो खालको स्वतन्त्रताको पक्षमा छौँ। हाम्रो देश ऋषिमुनिको देश हो, ऋषिमुनिहरूको देश हो, यो ज्ञानको भण्डार हो र मलाई ज्ञानको सागर जस्तो लाग्छ। विद्याका हिसाबले, ज्ञानका हिसाबले संस्कृत शिक्षाको विषय यो बिचमा पनि त हामी सिकिरहेका छौँ नि। 59 सालदेखि यो चन्द्र सूर्य अङ्कित झन्डा फेर्न हुँदैन भनेर राजनैतिक आन्दोलनहरूमा, कार्यक्रमहरूमा त्यो चन्द्र सूर्य अङ्कित झन्डा र पार्टीको लाल झन्डा पनि बोकेर म कम्युनिस्ट पार्टीको प्रदर्शनमा जाँदा धेरै ठाउँमा खिसी टिउरी खप्ने गर्नु परेको थियो। तपाईँहरूले झन्डाका बारेमा पनि त धेरै ठुलो विवादहरू रहेछ। त्यो विवादलाई हामीले बाधे बाधे जायते तत्त्वबोध त्यो क्रममा हामीले अगाडि बढाएका छौँ भने टुङ्गाउन सकेका छौँ। नेपालको नामै फेर्नका लागि प्रस्ताव आउँदो रहेछ, हुँदैन भन्ने त्यो शक्तिले जब विजय प्राप्त गर्यो त्यो कुरा पारित पनि त भएको छ। त्यसैले म यो धार्मिक समारोहहरूलाई म अपिल गर्न चाहन्छु, सबै जाति बिचमा, सबै धर्म बिचमा, सबै संस्कृति बिचमा एकताको विषयका रूपले लानुपर्छ। यसलाई अनेकताको विषयको हिसाबले लानु हुँदैन भन्ने कुरा पनि राख्न चाहन्छु। त्यसैले धार्मिक सद्भाव वृद्धिको लागि हामीले यो अभियान अगाडि बढाएका छौँ, अझ अगाडि बढोस्। हाम्रो देशको इज्जत र परम्परालाई पनि हामी छिमेकमा पनि विस्तार गरिरहेका छौँ, चाहे दक्षिणतर्फको छिमेकसँग होस् या उत्तरतर्फको। डाक्टर प्रकाश चन्द्र लोहनीको एउटा प्रतिक्रिया मलाई खुब राम्रो लागेको छ। यो पटक उत्तरबाट सूर्य उदाएको छ भनेर केही समय अगाडि उहाँले प्रतीकात्मक विषय राख्नुभएको थियो। त्यसैले हाम्रो देश सम्पन्न बनाउन सक्छौँ, समृद्ध बनाउन सक्छौँ, रोजगारमूलक बनाउन सक्छौँ। यसका लागि बौद्ध सर्किट निर्माणको आवश्यकता छ, पशुपति सर्किट निर्माणको आवश्यकता छ। यस्ता विषयहरू यी अनुष्ठानहरूमा पनि बहस पैरवी गर्नुपर्ने विषय हो। काशीलाई जोड्दै पशुपति र कागेश्वरी जोड्यो भने, शिवपुरी जोड्यो भने पशुपति सर्किट निर्माण हुन सक्छ। बुद्ध जन्मेको भूमिलाई, बुद्धले ज्ञान प्राप्त गरेको ठाउँ बौद्ध गयासँग जोडियौँ, स्वयम्भू, बौद्धनाथ, मणिचुड, नमोबुद्ध र बाबियानसम्म, अफगानिस्तानसम्म जोडेर हामीले पशुपति सर्किट निर्माण गऱ्यौँ भने लाखौँ लाख पर्यटक बौद्ध सर्किट हेर्न आउनेछन्, पशुपति सर्किट हेर्न आउनेछन्। तिनीहरूले जब देशभरि परिचालन हुन्छ, देश समृद्ध बन्छ कि बन्दैन? बन्छ। त्यसैले गर्दा त्यो खालको विषय पनि अबको शिक्षासँग जोडेर लिएर जानुपर्छ, राज्यसँग जोडेर लिएर जानुपर्छ। यसका लागि राजनेताको आवश्यकता छ। नेपालले राजनेता पाएको छ, त्यो भनेको पृथ्वीनारायण शाहले त्यतिखेर पनि साना प्रतापले यो मुलुक जोगाउनु भएको होइन, त्यसैले उहाँ राजनेता हो। पुष्पलाल, मनमोहन अधिकारी, गणेशमान सिंह, बीपी कोइराला, महेन्द्र शाह, डाक्टर हर्का गुरुङ र केपी ओलीहरू किन राजनेता हुनुहुन्न? उहाँहरूले राजनेताको भूमिका खेल्दै आउनुभयो र खेल्नु पर्छ। यो राष्ट्रियता जोगाउनको लागि हामीले संविधान निर्माण गर्न सकेका छौँ। अब हामी संविधान कार्यान्वयन गर्न चरणमा छौँ। त्यो कार्यान्वयन गरिरहेको बखत स्थानीय सरकारका निर्वाचनहरू हुँदै जान्छन्। ती स्थानीय सरकारहरूले धार्मिक समृद्धिका लागि काम गर्नुपर्छ, धार्मिक विश्वास बढाउनका लागि काम गर्नुपर्छ, मठ मन्दिरहरू राज्यले बनाउने अवस्था सिर्जना गर्नुपर्छ। यसका लागि तपाईँहरूले अराएका काम सबै हामी सांसदहरूले गर्नेछौँ। यो म प्रतिबद्धता जाहेर गर्न चाहन्छु। तपाईँहरूले महामृत्युञ्जयको मन्दिर बनाउने जे सपना देख्नुभएको छ, यसका लागि तपाईँहरूले गर्ने प्रयासहरू जारी राख्नुहोस्। महान त जनता नै हो। जनताको प्रतिनिधिको हिसाबले, निर्वाचित प्रतिनिधिको हिसाबले मैले के भूमिका खेल्नुपर्छ तपाईँहरूले जोत्नुहोला। म हलो तान्नको लागि प्रतिबद्ध छु। म किसान परिवारको मान्छे भएको हुनाले मैले हलोकै विषय भने। तसर्थ समृद्ध नेपाल, सम्पन्न नेपाल बनाउने क्रम ऋषिमुनिहरूले हिजो परिकल्पना गर्नुभएको जस्तै हो, कार्ल मार्क्सले परिकल्पना गर्नुभएको जस्तै हो भन्ने मलाई लाग्छ। त्यो भनेको के हो रे? त्यो भनेको आनन्द र परमानन्दका लागि कर्म, कर्मै गर्नुपर्छ। कर्म नगरिकन, श्रम नगरिकन श्रीवृद्धि पनि हुन सक्दैन, सुन्दरता पनि कायम हुन सक्दैन।
त्यसैले सुन्दर शान्त विशाल नेपाल निर्माणका लागि सबै धर्म, सबै संस्कृति, सबै भेग, सबै देशभरिका सबैले एकताबद्ध भएर अगाडि बढ्ने र चन्द्र सूर्याङ्कित झन्डा नै हाम्रो आधार बन्न सकोस्, पूर्ण लोकतन्त्रतर्फ मुलुकलाई अगाडि लिएर जान सकियोस्, रोजगार निर्माण गर्न सकियोस्, नेपाल निर्माण गर्न सकियोस्, यी नै कामहरू गर्दै दुःखहरू हरण गर्ने अवस्था बन्न सकोस्। म यसका लागि शुभकामना दिन चाहन्छु। धन्यवाद, नमस्कार।
हजुर, धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै क्षेत्रका निर्वाचित सभासद पनि हुनुहुन्छ उहाँ र तपाईँहरूले नै चुन्नुभएको व्यक्ति र उहाँले निरन्तर बोल्दै जानुभयो भने अत्यन्तै सबैलाई समेटेर निरन्तर जान्छ उहाँको भनाइहरू। तर पनि उहाँले एउटा जहाँ पुग्दाखेरि पनि मैले सुन्दछु, हुन त म सायद प्राय धार्मिक कार्यक्रमहरूमै हुने भएको कारणले गर्दा उहाँका कुराहरू त्यहाँ पुग्दाखेरि त्यो धार्मिक सर्किटको जुन एउटा कुरा ल्याउनु भएको छ, बौद्ध सर्किट जुन शिव सर्किटको कुराहरू ल्याउँदै उहाँले धार्मिक पर्यटनलाई अगाडि जोड्नु भएको छ। कागेश्वरी, त्यस्तै गरी माथि गएर मणिचुट लगायतका कुराहरू छन्। उहाँले गर्नुभएको प्रयासलाई व्यवस्थित ढङ्गबाट साँच्चै नै लैजाने हो भने नहुन सक्ने यो देश होइन। एउटा प्रसङ्ग यहाँलाई जोडेँ, मैले टेलिभिजनबाट यहाँलाई देखाउँथेँ, एउटा गुफाभित्र प्रवेश गरेर काभ्रेको एउटा जुन एउटा एकदम विकट गाउँमा त्यहाँ एउटा भगवान प्रकट हुनुभएको छ। अहिले यस्तो अनौठो ठाउँ छ, त्यहाँ म निरन्तर पुग्दछु। त्यस्ता त्यस्ता ठाउँहरू यो देशमा छन्, यो महिमा छ र यो कुरालाई लिएर सुरुवात गर्नको लागि अरूले सुरुवात गर्ने होइन। मलाई लाग्छ हाम्रो मान्य सभासद हाम्रो रामेश्वर फुयालज्यूले नै त्यो सुरुवात गर्ने हो कि। अब राजनीतिज्ञ सँगसँगै यस्ता कुराहरूलाई चाहिँ मैले धेरै ठाउँमा उहाँका यी कुराहरू सुनेको छु, तर देख्न पाएको छुइनँ, त्यो सुरुवात भयो रे भन्ने कुरा सुन्न पाएको छुइनँ। त्यो पनि अब अर्को सभामा भेट्दाखेरि सुन्न पाइयोस्, म यो कामना गर्न चाहन्छु। महामृत्युञ्जय भगवान्सँग उहाँले यस्तो भनेर कल्पना गर्नुभएको छ, सुरु भयो है भनेर त्यो कुरा पनि आओस्। हेरेर आएको हुँ, निरन्तर छ, धेरै कुराहरू छन्। म कागेश्वरी पुगेँ, हरेक ठाउँमा पुगेँ, अत्यन्त खुसी लागिरहेको छ र आज उहाँका शब्दहरू पनि सुने। एकपटक जोरदार तालीको साथमा सम्मान गरौँ। र हामी अहिले यतिखेर न्युज 24 टेलिभिजनबाट प्रत्यक्ष प्रसारणमा छौँ र यो क्षेत्रको महिमा र अर्को कुरा महामृत्युञ्जयको कुराहरू, यसका महत्त्व अत्यन्तै ठुला छन्। हामी गत वर्ष यो बेलामा अत्यन्तै पीडामा थियौँ। भोलिको दिनदेखि कति करिब 8-9 हजार नेपालीहरूले जुन एउटा आफ्नो जीवन गुमाउनु परेको अवस्था भयो। भूकम्प अहिलेसम्म त्यो बेलाको पराकम्पन हिजो बेलुका पनि राति घाटोघुटुक हल्का फुल्का भइरहेको छ। अब निरन्तर यस्ता कुराहरू कति हुने हो थाहा छैन, तर महामृत्युञ्जय मन्त्रको प्रभाव यति गहकिलो हुन्छ आदरणीय भक्तजन, त्यो सुरुवात भोलिदेखि हुँदैछ। त्यति मात्र होइन, महामृत्युञ्जय मन्दिर बन्दैछ। यो काममा तपाईँहरूको नाम लेख्नको लागि मलाई यो आयोजक समितिले दैनिक रूपमा यहाँ निमन्त्रणा गर्नुभएको छ। जसरी भए पनि यहाँ बस्नुपर्छ भन्नुभएको छ, म बस्छु। तर निरन्तर म आउँदाखेरि घटटट नाम भइरह्यो भने अनि मात्रै मैले काम पाउँछु। यदि नाम भएन भने अघिदेखि खोजिरहेको छु। म यो यज्ञमा सहयोग गर्नुहुने दानवीर दाताहरूका नाम लेख्न चाहन्थेँ, त्यो पनि आज न्युज 24 टेलिभिजनबाट प्रत्यक्ष रूपमा प्रसारण भइरहेको बेलामा म खोजिरहेको छु र सहयोगी व्यक्तिहरूको नाम मकहाँ आइसकेका छैनन्। अहिले चाहिँ मेरो हातमा नाम चाहिँ आइसकेको छ। सहयोग हरेक कुराहरूबाट हुन्छ। आज हामीलाई विश्वमा देखाइरहनु भएको छ न्युज 24 टेलिभिजनबाट हामीलाई देखाइरहनु भएको छ र यो महत्त्व उहाँहरूले उजागर गराइरहनु भएको छ। एकपटक जोरदार तालीको साथमा न्युज 24 टेलिभिजनलाई म सम्मान गर्न चाहन्छु। नाम आइसकेको छ मेरो हातमा। यो प्रत्यक्ष प्रसारणको लागि पहल गर्नुहुने र हामीलाई अत्यन्तै साथ दिएर आज यो क्षेत्रलाई चिनाउनुको लागि उहाँहरूले साथ सहयोग दिनुहुने न्युज 24 टेलिभिजनका व्यक्तित्वहरूका नाम मैले लिएर आएको छु। दानवीर दाताहरूको चाहिँ होइन, उहाँहरू निरन्तर लाग्नुभएको छ। दान भनेको हरेक प्रकारको हुन्छ। धेरै हुनेले धेरै गर्छन् दान, थोरै हुनेले थोरै गर्छन्, केही नहुनेले श्रमदान गर्छन्। र यो क्रममा आज म केही व्यक्तिहरूको नाम लेख्न चाहन्छु। न्युज 24 टेलिभिजनबाट पत्रकार नवराज चालिसे यसै क्षेत्रको हुनुहुन्छ। नवराज चालिसेज्यू, एकपटक जोरदार तालीको साथमा नवराज चालिसेज्यूलाई म सम्मान गर्न चाहन्छु। नाम लेख्न चाहेँ उहाँको। त्यस्तै गरी क्यामेरा प्रमुख हुनुहुन्छ श्यामपुडा सैनी, श्यामपुडा सैनी क्यामेरा प्रमुख श्यामपुडा सैनी। त्यस्तै गरी मनिष सत्याल, खोइ त ताली बजाउनुहोस् है, ताली निरन्तर बजिरहनुपर्छ ताली, मनिष सत्याल। त्यस्तै गरी इन्जिनियर विभाग प्रमुख हुनुहुन्छ मनिष सत्याल, उहाँले यो अहिले इन्जिनियर विभाग हेरिरहनु भएको छ। त्यस्तै गरी न्युज 24 को IT प्रमुख हुनुहुन्छ, IT विभागका हुनुहुन्छ नन्दु महर्जन, नन्दु महर्जनज्यूको लागि पनि सम्मान। त्यस्तै गरी क्यामेरामा हुनुहुन्छ अशोक मानन्दर, खोइ त ताली बजेन नि, अशोक मानन्दर, एमके श्रेष्ठ, विष्णु थापा भुजेल, त्यस्तै गरी स्टाफ हुनुहुन्छ कर्मचारी नवराज जमर कटेल। उहाँहरू सबैलाई एकपटक जोरदार तालीको साथमा सम्मान गरौँ र समग्रमा न्युज 24 टेलिभिजनलाई नै हामीले सम्मान गर्नुपर्दछ कि आज मैले अस्तिको दिनमा यहाँ आएर रिपोर्टिङ गरिरहँदा भन्नुभएको थियो काठमाडौँ महानगरपालिकाको वडा नम्बर 6 अत्यन्तै रमणीय क्षेत्र भए पनि हामी किन पछाडि छौँ, हामी चर्चामा छैनौँ, हामीले प्रचार प्रसारको लागि पनि महत्त्वपूर्ण दिएका छौँ भन्नुभएको थियो। आज न्युज 24 टेलिभिजनको प्रत्यक्ष प्रसारणमा स्वयं म पनि तपाईँहरूको बिचमा बसेर बोल्ने अवसर पाएँ। अब सम्झनुहोस् भगवानको कृपा कत्रो ठुलो रहेछ। तपाईँहरूले सङ्कल्प गर्ने बित्तिकै आज यो क्षेत्र नेपालले मात्र होइन विश्वले चिनेको छ। श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञको, श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञको बोल्ने कुराहरू अब थोरै बाँकी छन्। हाम्रा मञ्चमा अतिथिज्यूहरू हुनुहुन्छ, उहाँहरूका शब्दलाई पनि हामीले सुनिरहेका छौँ र यो कार्यक्रमलाई अब मैले छोटो बनाएर अगाडि बढाउने जमर्को गरेँ, किनभनेदेखि हामीले जुन यो क्षेत्रमा यो कार्यक्रमलाई अब निरन्तर रूपमा भोलिको दिनमा तपाईँका नाम लगायत यो कार्यक्रम सफल बनाउनु छ। आज मैले लेख्ने नाम के कति हो, म त जहाँ गएँ नि यसो भन्छु, हेर्नुहोस् मलाई सबभन्दा मनपर्ने शब्द ओम, ओमकार ध्वनि यहाँहरूलाई थाहा छ। छाडेर काम सारा ओम नाम रोजिरहेछु, छाडेर काम सारा ओम नाम रोजिरहेछु, सिमलटारमा म एउटा त्यस्तो नाम खोजिरहेछु, सिमलटारमा म एउटा नाम खोजिरहेछु जसले महामृत्युञ्जय मन्दिर निर्माणको लागि अहिले नै उता गएर लेखाओस् र मैले यहाँबाट यहाँहरूको नाम लेख्न पाऊँ। आदरणीय भक्तजन, यस्तै क्रममा यसै गरी अगाडि बढ्ने क्रममा हामी राष्ट्र राष्ट्रियताप्रति सङ्कल्पित हुनुपर्दछ। हामी भोलि 12 गते, वैशाख महिनाको भोलि 12 गते, गत वर्ष अत्यन्तै ठुलो त्रासमा हामी बस्यौँ। कालो दिनको रूपमा हामीले भोलिको दिनलाई लिन सक्दछौँ, तर हामी नेपालीहरूमा अर्को एउटा यस्तो क्षमता छ, हामी कालो दिन भनेर पीडा भएर बस्न सक्दैनौँ। हामी त्यो कालो दिनलाई पनि उज्यालो बनाउने प्रयासमा छौँ र यो क्रममा हामीले भूकम्प गएको 45औँ दिन जेठ महिनाको 25 गते माइती घर मण्डलामा दीप प्रज्वलन गरेर राष्ट्रमै उज्यालो छाओस् भनेर सङ्कल्प गरेका थियौँ। भोलि 12 गते, भूकम्प गएको 12 गते भोलिको दिन हाम्रो लागि कालो हो। त्यसैले गर्दा भोलिको दिन पनि साँझ 5:30 बजे माइती घर मण्डलामा हामी दीप प्रज्वलन गर्दैछौँ र त्यो दीप प्रज्वलनमा कोही कसैलाई चिठी काटेका छैनौँ, हामीले स्वैच्छिक आमन्त्रण गराएका छौँ। राष्ट्रका जिम्मेवार व्यक्ति, राष्ट्रलाई सम्झिने व्यक्तिहरूलाई हामीले भोलि निमन्त्रणा गरेका छौँ। म न्युज 24 टेलिभिजनबाट पनि आह्वान गर्न चाहन्छु, यो कसैको कार्यक्रम होइन, हामी राष्ट्रको लागि एउटा दीप दान गरौँ भोलिको दिनमा। कालो दिन अब भोलिको दिनमा त्यो दिन नआओस् भनेर भोलि बेलुका उक्त स्थानमा उपस्थितिको लागि म हार्दिक सम्पूर्ण व्यक्तित्वहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। कमसेकम एउटा दीप भोलि 5:30 बजे माइतीघर मण्डलामा दीप प्रज्वलन गरेर छातीमा हात राखेर राष्ट्र र राष्ट्रियताको केही वाचन हामी त्यहाँबाट गर्न सकौँ। सबैलाई मैले निमन्त्रणा गर्न चाहेँ र अन्तिममा अब मैले बोलाउन चाहन्छु यस अनुष्ठानका सचिव एवं र यो क्रममा मैले पुनः आग्रह गर्न चाहेँ यस समितिका सचिवज्यू, त्यस्तै गरी यो बालकुमारी युवा क्लबका अध्यक्ष पनि हुनुहुन्छ, हाम्रो यस कार्यक्रमलाई व्यवस्थित बनाउनको लागि अगाडि लागि पर्नु भएको छ महेश थापाज्यू। म उहाँलाई धन्यवादका शब्दहरू राखिदिनुको लागि हार्दिक अनुरोध गर्दै यो यन्त्रध्वनि दिन चाहन्छु।
धन्यवाद सभापति महोदय, उपस्थित हाम्रा गुरुजीहरू, हाम्रा संसदका सदस्यज्यूहरू, हाम्रा उपाध्यक्ष, हाम्रा गुरुवर्गहरू, डाक्टर साहबहरू, विशुदाई अनि मेरो श्रद्धेय माता एवं सम्पूर्ण उपस्थित यहाँहरूलाई नमस्कार। यसको अलिकति म पहिल्यै क्लियर गर्न चाहन्छु। यो हाम्रो उद्घोषकजी र अथवा अघि हाम्रो नवराज साथीले पनि भन्नुभयो, बालकुमारी होइन, सिमल्टार बालकुमारी युवा क्लब हो है यो। अनि यो सिमल्टार बालकुमारी युवा क्लबले नै एउटा स्पष्ट म्यान्डेट दिएर चाहिँ नि यो कमिटी चाहिँ नि फङ्सन भएको हो। यसमा चाहिँ नि यो कमिटीमा चाहिँ नि म सचिव छु, क्लबको अध्यक्ष छु। अब आजसम्म चाहिँ नि सचिव धेरै, क्लबको अध्यक्ष कम छु भने अब भोलिदेखि चाहिँ नि म क्लबको अध्यक्ष बढी, सचिव अलिक कम हुन्छु। म नि भोलिन्टरमै छु। एउटा यो हाम्रो यो यही महायज्ञको चाहिँ नि मेन इन्टेन्सन भनेको यहाँ अहिले गर्नु भनेको चाहिँ नि अस्ति पनि मैले भनेको थिएँ हाम्रो मुकुन्द सरलाई, मेन भनेको हाम्रो चाहिँ नि फोकस भनेको चाहिँ नि यो सिमलटारको चाहिँ नि आइडेन्टिटी चाहिँ नि हो है। यो सिमलटार चाहिँ नि हामीले चाहिँ नि चिनाउनु पऱ्यो। कहिले सिमलटार कहाँ भन्दाखेरि कहिले आरबारी नजिक भन्नु पऱ्यो, कहिले कपन नजिक भनेर भन्नु पऱ्यो। हाम्रो छुट्टै अस्तित्व नै भएन क्या। त्यही भएर सिमलटारै चिनाउनु पर्छ भनेर नै हामीले चाहिँ नि यो क्लबलाई नै अगाडिको नाम राखेर सिमलटार गरेको हौँ। र अर्को यसको यो हाम्रो यो महायज्ञको चाहिँ नि उद्देश्य भनेको चाहिँ नि पितृमुक्ति हो। मेन चाहिँ नि हिजो वैशाख 12 गते, पोहोर वैशाख 12 गते हामी कुन अवस्थामा थियौँ, सबै भागाभाग गरेर बसेका थियौँ। अब त्यहाँ कति ज्ञात अज्ञात दिवंगत हुनुभयो, उहाँहरूको लागि आत्माको चिर शान्तिको लागि पितृमुक्तिको लागि नै यो चाहिँ महायज्ञ हामीले गर्न लागेका हौँ। र अब आजबाट स्टार्ट भयो। हिजोसम्म चाहिँ नि हामी प्रिपेरेसनमै थियौँ, अब आजबाट चाहिँ नि हाम्रो एक्जाम सुरु भयो। अब यो एक्जाम चाहिँ नि कसरी गर्ने, यसलाई डिस्टिङसन ल्याउने कि फर्स्ट डिभिजन ल्याउने कि सेकेन्ड डिभिजन कसरी हुन्छ कम्प्लिट गर्ने, त्यो हामीमै हुन्छ। अब हामी चाहिँ नि अब प्रत्येक घन्टा एक एक पल हामीलाई चाहिँ नि एकदम महत्त्वपूर्ण छ। यो 216 घन्टा नै एकदमै महत्त्वपूर्ण छ। यसलाई कसरी सम्पन्न गर्ने तिरै मात्रै लागौँ। अर्को भने सिमलटार भनेको चाहिँ नि एकदमै सामाजिक सद्भाव भएको धार्मिक संस्था भएको ठाउँ हो। यहाँ चाहिँ नि ब्राह्मण, छेत्री एवं तामाङहरूको बाहुल्यता छ र एकले अर्कोलाई एकदमै रेस्पेक्ट, अर्काको आस्थाप्रति एकदमै रेस्पेक्ट गरेर बसेका छौँ। कतिसम्म भने अब हामी हाम्रा तामाङ समुदायको मान्छेहरूले आफ्नो बा आमाको बित्नु हुँदाखेरि 13 दिनसम्म कोरा बारे, हिन्दू संस्कार अनुसारै कोरा बारेको यही ठाउँमा छ। यो जतिको धार्मिक सहअस्तित्व, कल्चरल ट्रान्सफर्मर अरू अन्त कहीँ देख्न सकिँदैन होला जहाँसम्म लाग्छ। अर्को कुरो म हाम्रो साथी भोलिन्टियरहरूलाई पनि अब एउटा के कुरा भन्न चाहन्छु भने अलिकति यो उहाँहरू भनेको सबै हाम्रो पाहुना हुन्। पाहुनाहरूलाई चाहिँ नि एकदम हाम्रो आफ्नै घरको पाहुना जस्तै गरेर रेस्पेक्ट गरेर, फेरि पाहुना पनि एक दिने पाहुना है, फेरि उहाँ हामीले चाहिँ एक दिने पाहुना, दुई दिने पाहुना, तिन दिने पाहुना भन्ने चलन छ, त्यही अनुसारको स्वागत अथवा हुन्छ। तर उहाँहरूलाई सधैँ उहाँहरूलाई यो 9 दिने एक दिने पाहुना जस्तै गरेर उहाँहरूलाई चाहिँ नि एकदम स्वागत गरेर व्यवस्थित गरेर जलप्रसादको के छ कसो छ भनेर राम्रोसँग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु, विशेष गरी हाम्रो भोलिन्टियर साथीहरूलाई। यसका साथै मैले अब धेरै शब्द त म लिन चाहन्न। म अब उपस्थित सम्पूर्ण एवं हाम्रा प्रमुख अतिथि त गइसक्नुभयो, अरू अन्य अतिथि दाजुहरूलाई, अरू साथीहरूलाई चाहिँ नि एवं यहाँहरूलाई सम्पूर्ण अब यो 9 दिन उपस्थित भइदिनु भए त आज उपस्थित भएर हामीलाई हौसला प्रदान गर्नुभएकोमा धन्यवाद ज्ञापन दिन चाहन्छु। धन्यवाद।
हजुर, धेरै धेरै धन्यवाद। यस सिमल्टार बालकुमारी युवा क्लबका अध्यक्ष एवं यस समितिका सचिव ज्यू हुनुहुन्थ्यो। उहाँले जुन सम्पूर्ण भक्तजनहरूलाई कसरी यो अनुष्ठान सफल बनाउने यो विषयमा पनि आफ्ना कुराहरू राख्नुभयो। सम्पूर्ण उपस्थित व्यक्तित्वहरूलाई सम्मानका धन्यवादका कुराहरूलाई पनि जोड्नुभयो। भक्तजन जहाँ पुगे पनि भगवान्लाई सम्झेर हिँड्यो भने जे सोच्यो, जे माग्यो, जे आँट्यो त्यो पुरा हुँदो रहेछ। मेरो हातमा नामहरू आइसकेको छ दानवीर दाताहरूको। मैले अघि नैदेखि चाहना गरिरहेको थिएँ दानवीर दाताहरूको नाम र मेरो हातमा आइसकेको छ। त्योभन्दा अगाडि म केही सहयोगी व्यक्तिहरूको नाममा पुनः लिन चाहन्छु। ओमकार धोनीको तर्फबाट ओमकार परिवार नेपालका सचिव सुमन शिवाकोटी पनि आज हाम्रो यो कार्यक्रममा अत्यन्तै मेहनतिलोको साथमा लागि पर्नुभएको छ। सम्भवतः उहाँले आजदेखि आज यहाँका कुराहरूलाई निरन्तर अगाडि बढाउनुहुन्छ ओमकार धोनी मार्फत। त्यस्तै गरी यस क्षेत्रकी फोटो पत्रकार अस्मिता कार्की पनि बिहानैदेखि निरन्तर लागि पर्नुभएको छ। विभिन्न सामाजिक सञ्जालहरूमा उहाँका कर्महरूलाई म हेरिरहन्थेँ। आज मान्छे पनि यहीँ उपस्थित हुनुभएको देखिएको छ। एकपटक जोरदार ताली उहाँहरूलाई, जोरदार तालीको साथमा हामी सम्मान गरौँ। त्यस्तै गरी।